ब्याङ्कले ऋण लगानी गर्न चाहिँ यो चाहिँ क्यासिनो जस्तो, यो चाहिँ यसले फाइदा नै गर्छ भन्ने नभएको हुनाले अरू देशमा पनि ब्याङ्कले चाहिँ गर्दैन। एउटा फिल्म कोही सहकारी जस्तो बनाएर चाहिँ गर्ने गरेको छ, तर ब्याङ्कले सिधै लगानी गर्दैन कि त अब कर्पोरेटले अर्कै चिज कोल्याटरल राखेर गर्छ। तर हाम्रो चलचित्र कर्मीहरूको चाहिँ के छ भने चलचित्र नै बौद्धिक सम्पत्ति हो, यही नै राखेर गर्नुपर्छ भनेको हुनाले ब्याङ्कले नमानेको कुरा यहाँहरूलाई म निवेदन गर्छु। बौद्धिक सम्पत्ति हो भनेपछि त अब कुनैले त 28,353 मात्रै कमायो, अब 2 करोड लगाएर बनाएको सिनेमाले त्यो 28 पाएपछि ब्याङ्कको ऋण उसले कहिले बुझाउँछ? अनि त्यही बौद्धिक सम्पत्तिबाट त भएन। त्यो भएपछि उसले घर राख अथवा जग्गा राख भन्छ, ब्याङ्कले मान्दैन, जग्गा घर राखेर त उसले दिन्छ। अब त्यसको त्यो चाहिँ अब त्यो ठुलै समस्या हो, त्यसमा मैले बोल्न सक्दिनँ। त्यसपछि सांस्कृतिक सञ्चार भन्ने यो चाहिँ नितान्त सञ्चार नै हो। यो टोटल सांस्कृतिक प्रडक्ट नहुन सक्छ। कुनै सिनेमा संस्कृतिले बोकेको हुन्छ तर त्यो टोटल सांस्कृतिक प्रडक्ट होइन, यो सञ्चारकै प्रडक्ट हो भन्ने कुरामा चाहिँ हामी करिब करिब क्लियर छौँ। केही साथीहरूले यो कुराहरू उठाउनुहुन्छ यसमा चाहिँ, र मेरो भनाइ चाहिँ ठिकै छ, संस्कृतिमै गए पनि केही हुँदैन, त्यसले आफूले मैले भनेको कुरा लागू भयो भने मात्रै हो, त्यसले खासै तात्विक भिन्नता केही पनि गर्दैन। जब चलचित्र उद्योगलाई तात्विक भिन्नता गर्दैन भने पुरा सिस्टमै चेन्ज गरेर लगेर अर्को मन्त्रालयमा हाल्नुको कुनै त्यसले अर्थ रहँदैन भन्ने चाहिँ मलाई लाग्छ।